दर्शकबिन, यति बेला डा. सुरेन्द्र केसी राजनीतिक विश्लेषक युरोपको यात्रा सकेर यति बेला नेपाल पुग्नु भएको छ।
विदेश कता लाग्यो भयो विदेशी हो? त्यही त केमा
यहीँबाट उता पास गरिदिनु न। डाक्टर साहबको झोला समात्देऊ न साथीहरू, बरु गेटअपमा फर्किनु भएको छ डा. सुरेन्द्र केसी यति बेला देख्न सक्छौँ। डाक्टर साहब, युरोपबाट चस्मा गिफ्ट पाउनुभयो क्या हो डाक्टर साहब?
यो गिफ्ट हो।
25 लाखको चस्मा है डाक्टर साहब।
डाक्टर साहब, त्यहाँको एयरपोर्टमा हिँड्दा र यहाँको एयरपोर्टमा के पाउनुभयो सुरुमा सोधिहाले।
अब वास्तवमा हाम्रो पनि त्यति गए गुज्रेको चाहिँ होइन, तर हाम्रो छ भन्न बहुदलीय नेतृत्व असफल भएपछि यसको हैसियत छ भन्न कसैको मुख लाग्दैन क्या। त्यो सुन्दाखेरि चाहिँ मलाई पीडा हुन्छ। वास्तवमा हाम्रो विमानस्थलमा पनि केही न केही सुधार भएको कुरा चाहिँ मैले देख्दा मान्नुपर्छ हामीले।
हस् ल डाक्टर साहब, एक हप्ताको बसाई युरोप सकेर
डाक्टर साहब उता जाडो थियो कि हो?
नमस्कार, धन्यवाद।
डाक्टर साहब उता जाडो थियो क्या साह्रो?
ल
जाडो थियो कि जाकेट लाएर आउनु भएको छ डाक्टर साहब? उता जाडो थियो र?
हजुर, जाडो
डाक्टर साहब
हो, जाकेट लाएर आउनु भएको छ।
जाडो एकदम, जहाजसम्म चाहिँ जाडै थियो।
ल ल।
यहाँ
डाक्टर साहब अगाडितिर अब तपाईँलाई मेन अगाडि।
म अगाडितिर, अगाडि।
ल, डाक्टर साहबको भव्य स्वागतमा यहाँ नेपाली मिडियाले कति माया गर्छन् हेर्नुहोस् डाक्टर साहबलाई।
यो तारहरू त।
धेरै नलगाइदिनु यार।
बिचैमा भयो अलिक आउनु पर्छ।
ओहो यार, यो त यस्तो भद्दा देखे त्यो।
यो त साह्रै बिल्ला देखिन्छ, हटाउने हटाउन त के यहाँ तिमीहरूको अडियोलाई वर्षमा।